Hello, welcome back to my YouTube channel. आजको लेक्चरमा चाहिँ हामी बीएससी सेकेन्ड इयर फिजिक्सको इलास्टिसिटी च्याप्टरको चाहिँ हामी मोस्ट इम्पोर्टेन्ट टपिक क्यान्टिलिभर पढ्दै थियौँ र हामीले फर्स्ट भिडियोमा चाहिँ क्यान्टिलिभर भनेको के हो भनेर बुझेका थियौँ र क्यान्टिलिभरको हामीले फर्स्ट केस गरेका थियौँ, जुन चाहिँ थियो हाम्रो when weight of cantilever is ineffective। क्यान्टिलिभरको आफ्नै वेट चाहिँ इनइफेक्टिभ हुन्छ भनेर मानेका थियौँ। तर आज चाहिँ हामी सेकेन्ड केसमा चाहिँ क्यान्टिलिभरको वेट इफेक्टिभ हुन्छ भनेर कन्सिडर गरेर गर्नेछौँ। So let's move on derivation. So क्यान्टिलिभरको case second छ हाम्रो weight of cantilever is effective। क्यान्टिलिभरको weight चाहिँ इफेक्टिभ हुन्छ भनेर सोधेको हुन्छ। सो यसको लागि हाम्रो फिगर छ। यो चाहिँ हाम्रो फिक्स्ड इन्ड हो, ए भनेर हामीले डिनोट गरेका थियौँ। यो चाहिँ हाम्रो क्यान्टिलिभर। सो यहाँदेखि हाम्रो डिप्रेसन प्रोड्युस हुन्छ, बेन्ड हुन्छ। यो चाहिँ हाम्रो एक्स एक्सिस, यो चाहिँ वाइ एक्सिस। सो यसको लेन्थ हामीले एल भनेर गरेका थियौँ र पोइन्ट पी पोइन्टमा चाहिँ डिप्रेसन प्रोड्युस हुन्छ र पीसम्मको डिस्टेन्सलाई हामीले एक्स भनेका थियौँ। पीसम्मको डिस्टेन्स एक्स हुने हो भने बाँकी डिस्टेन्स भनेको कति हुन्छ? टोटल एल छ भने एल माइनस एक्स हुन्छ, L minus x. So cantilever bent हुनको लागि यसमा लोड हुन्छ। सो लोडको वेट चाहिँ एमजी हुन्छ। सो यो एमजी भनेको चाहिँ हामीले एड गरेको लोड हो र यसमा चाहिँ आफै क्यान्टिलिभरको वेट हुन्छ भनेर पनि हामी कन्सिडर गर्नेछौँ। सो फिगरलाई डिस्क्राइब गर्छौँ हामी सुरुमा। Consider the section PB. So P देखि B सम्मको सेक्सन, बेन्ड भएको सेक्सनलाई हामीले सुरुमा कन्सिडर गर्यौँ। सो PB भन्ने सेक्सन चाहिँ हाम्रो x distance from fixed end, fixed एन्डबाट x डिस्टेन्समा छ। We have in addition to the load, यसलाई चाहिँ हामी W भनेर मानेका छौँ, जुन चाहिँ mg हो। सो W बराबर mg weight, यो चाहिँ हाम्रो लोड हो एक्टिङ। यो चाहिँ हामीले W भनेको चाहिँ लोड हो र यो वेटलाई छोडेर, in addition to this weight, यो वेटलाई छोडेर अर्को पनि वेट हुन्छ acting at B, a weight, अर्को वेट हुन्छ equal to that of portion L minus x. So Jun L minus x हामीले बेन्ड भएको यहाँदेखि यहाँसम्मको क्यान्टिलिभरको पार्ट छ, यसको पनि आफ्नै वेट हुन्छ। सो यो वेट पनि यो वेटमा एड हुने भयो। सो यो कुरा हामी कन्सिडर गरेर डेरिभेसन गर्नेछौँ। A weight equal to that of portion L minus x of beam also acting at its midpoint. So क्यान्टिलिभरको weight चाहिँ जहिले पनि हामीलाई थाहा छ मिड पोइन्टमा लाग्छ वेटहरू, mid point. So So that if र यसलाई हामी चिन्नको लागि W dash भनेर मान्यौँ। क्यान्टिलिभरको आफ्नै वेटलाई हामीले W dash भनेर मान्यौँ। Be the weight per unit length. So W dash भनेको क्यान्टिलिभरको वेट हो जुन पर युनिट लेन्थमा हामी कन्सिडर गर्छौँ, पर युनिट लेन्थमा हो W dash भनेको, जुन चाहिँ मिड पोइन्ट अफ बिमको मिड पोइन्टमा लाग्ने गर्छ। So we have weight W dash L minus X. So W dash भनेको त वेट पर युनिट लेन्थ हो, लेन्थको एक युनिट एउटा मिटर 1 मिटरमा लाग्ने वेट भनेको W dash हो। टोटल लेन्थमा कति वेट लाग्ला भन्ने कुरा केले दिन्छ? Weight per unit length into distance, W dash into distance भनेको L minus x छ। सो यता कन्फ्युजन चाहिँ नहुने, हाम्रो एक्चुअल वेट चाहिँ W dash L minus X हो, किनकि W dash भनेको त वेट पर युनिट लेन्थ हो, एउटा युनिटमा लाग्ने वेट चाहिँ W dash हो। टोटल वेट भनेको weight per unit length into length हुन्छ। So acting at distance, so distance हामीले मिड पोइन्टमा लाग्छ भनेका छौँ। मिड पोइन्ट भनेको L minus x हाम्रो डिस्टेन्स छ भने यसलाई अपनले 2 ले भाग गर्यो भने मिड पोइन्ट आउँछ। फ्रम पोइन्ट P पोइन्टबाट मिड पोइन्ट भनेको L minus x divide by 2 गर्यो भने यसको मिड पोइन्ट लाग्छ, जुन चाहिँ हाम्रो यो पोइन्ट र यो पोइन्टको बिचमा कुनै ठाउँमा लाग्न सक्छ। L minus x जुन डिस्टेन्स हुन्छ त्यसलाई दुईले भाग गर्यो भने त्यो चाहिँ हाम्रो मिड पोइन्ट हुन्छ। So total moment of the external torque, so हाम्रो टर्क क्रिएट हुन्छ एप्लाइड, that is टर्कलाई चाहिँ हामी कपल पनि भन्छौँ, कपल बराबर, सो कपल टोटल मोमेन्टम भनेको टर्क भनेको चाहिँ हाम्रो कपल हुन्छ। कपल बराबर फोर्स, वेट भनेको फोर्स हुन्छ, फोर्स इन्टु डिस्टेन्स हुन्छ। सो वेट भनेको चाहिँ हाम्रो फोर्स हो, फोर्स इन्टु डिस्टेन्स भनेको कपल हुन्छ। यो चाहिँ हाम्रो लोडको वेट हो mg भनेर जुन हामीले मानेका थियौँ, प्लस क्यान्टिलिभरको आफ्नै वेट हुन्छ भनेका थियौँ, जुन W dash भनेको weight per unit length into length भनेको चाहिँ टोटल लेन्थ। यो भनेको चाहिँ हाम्रो यति भनेको चाहिँ फोर्स हुन्छ। सो यहाँ पनि लेन्थ छ, यहाँ पनि लेन्थ छ भनेर कन्फ्युज नहुने। यो भनेको फोर्स, फोर्स इन्टु डिस्टेन्स भनेको कपल प्लस यति भनेको यो चाहिँ हाम्रो फोर्स हो र यो चाहिँ हाम्रो मिड पोइन्टमा लाग्छ भनेका थियौँ, त्यही भएर L minus x by 2 भनेको डिस्टेन्स हो इन्टु डिस्टेन्स। सो कपल भनेको हाम्रो दुइटैको सम हुन्छ। सो बुझिन्छ यति, तर केमा कन्फ्युज हुनु भएन भन्दाखेरि यहाँ पनि L minus x र यो L minus x भनेको फरक हो। यो भनेको वेट हो, यो भनेको डिस्टेन्स र यो पुरै भनेको वेट हो। W dash भनेको वेट पर युनिट लेन्थ मात्रै हो इन्टु डिस्टेन्स भनेको L minus x by 2 हुन्छ, मिड पोइन्टमा लाग्छ। So equal to W L minus x plus L minus x छ इन्टु L minus x भनेको हामी के लेख्न सक्छौँ? W dash छँदैछ, L minus x को होल स्क्वायर लेख्न सक्छौँ, अपन 2 छँदैछ। So L minus x into L minus x भनेको त होल स्क्वायर गर्न मिल्छ। सो यो चाहिँ हाम्रो कपल हो। र फर्स्ट डेरिभेसन गर्दाखेरि हामीले कपल जुन टर्क एप्लाइड हुन्छ त्यसलाई केले ब्यालेन्स गर्छ भनेका थियौँ, बेन्डिङ कपल भनेर। This moment must be balanced by bending couple. Therefore, bending couple भनेको कति हुन्छ? Y Young modulus, Ig moment of inertia upon radius of curvature यति हुन्छ भनेका थियौँ। सो यो दुईटा हामी यसलाई इक्वेसन 1 र यसलाई इक्वेसन 2 भनेर मान्न सक्छौँ। From 1 and second equation, Y Ig upon R is equal to W L minus X plus W dash L minus X को whole square upon 2। So यो सल्भ गरेर हामी इक्वेसन डिराइभ गर्छौँ अब। सो हामी Y IG लाई हामी राइट ह्यान्ड साइडमा लग्ने हो भने यहाँ 1 बाई are बाँकी रहन्छ, W upon Y IG L minus X plus, so Y IG ले डिभाइड गर्यो भने दुईटै टर्मलाई डिभाइड गर्नुपर्छ, W dash by Y IG L minus X को स्क्वायर अपन 2 यति बुझिन्छ। र फर्स्ट इक्वेसन फर्स्ट केस हामीले सल्भ गर्दाखेरि 1 बाई are को भ्याल्यु भनेको d square y by dx square हुन्छ भनेर थियौँ। हामीले डिराइभ गरेर हेरेका थियौँ, तर डिराइभ गरिराख्नु पर्दैन, डेरिभेसन लामो हुँदै जान्छ। सो यो भ्याल्यु चाहिँ याद गरिराख्दा हुन्छ, d square y by dx square. Second derivative of y, y भनेको हाम्रो डिप्रेसन प्रोड्युस्ड हुन्छ, जुन चाहिँ हामी फिगरमा हेर्न सक्छौँ। सो यो चाहिँ हाम्रो फिगर थियो भने यो डिप्रेसन प्रोड्युस्ड यसलाई चाहिँ y भन्छ र dy by dx भनेको यसको स्लोप हुन्छ। सो स्लोपले चाहिँ हाम्रो कति डिप्रेसन प्रोड्युस भएको छ भन्ने दिन्छ। सो हामी 1 बाई are को value direct d square y by dx square लेख्न सक्छौँ। सो बाँकी हाम्रो W Y IG L minus X plus W dash upon Y IG L minus X को होल स्क्वायर अपन 2 हुन्छ। सो अब चाहिँ हामी इन्टिग्रेसन गर्छौँ। इन्टिग्रेसन गर्नुभन्दा पहिला dy by dx square बराबर W L minus X upon Y IG छ plus W dash upon Y IG. So L minus x को होल स्क्वायरले चाहिँ हामी यसको फर्मुलामा खोलिदिन्छौँ, A square plus 2ab Lx plus b square x square whole upon 2 छँदैछ। सो इन्टिग्रेटिङ गर्ने हो भने सेकेन्ड डेरिभेटिभ छ भने एउटा डेरिभेटिभ हट्छ, हामी डाइरेक्ट गर्नेछौँ dy by dx बराबर W अपन YIG भनेको हाम्रो कन्स्ट्यान्ट टर्म हुन्छ, यसको इन्टिग्रेसन हुँदैन। सो इन्टिग्रेसन L into dx हुन्छ माइनस इन्टिग्रेसन x into dx हुन्छ। फेरि यो dx कहाँबाट आयो भन्ने पनि होला। खासमा चाहिँ के हो भन्दाखेरि D square y by dx square छ। सो हाम्रो इन्टिग्रेसन गर्दाखेरि यस्तो छ भने हामी इन्टिग्रेसन गर्नको लागि के गर्छौँ, इन्टिग्रेटिङ d square y by, so यसलाई चाहिँ हामी dy by dx times dy by dx गर्न सक्छौँ दुईचोटि w l minus x हामीले बुझ्नको लागि गरेको। सो इन्टिग्रेसन गर्ने हो भने dy by dx यो हाम्रो छँदैछ, यो dy चाहिँ हामीले यहाँ राख्यौँ र dx लाई चाहिँ हामीले w l minus x into dx गऱ्यौँ। सो अब चाहिँ हामीले इन्टिग्रेसन गर्ने हो भने यहाँ dx आउँछ, यहाँ dy मात्रै हुन्छ। dy को इन्टिग्रेसन भनेको इन्टिग्रेसनले डेरिभेटिभ क्यान्सल हुन्छ, सरी थोरै मिस्टेक भएछ, यहाँ y हुँदैन, यहाँ y हुँदैन, d by dx dy by dx भनेको d square y by dx square हुन्छ खासमा। सो यसको इन्टिग्रेसन गर्ने हो भने यहाँ चाहिँ हाम्रो d by dx मात्रै बाँकी छ, dy को इन्टिग्रेसन भनेको यहाँ y हुन्छ बराबर w भनेको कन्स्ट्यान्ट। सो dx ले दुईटै टर्मलाई मल्टिप्लाई गर्नुपर्छ, integration L into dx minus integration x into dx। यसरी चाहिँ हाम्रो dy by dx बाँकी बचेको छ र w यहाँ dx चाहिँ आएको छ। सो यसरी चाहिँ हामी कन्फ्युज नहुँदा हुन्छ, बुझ्छौँ। Plus w dash upon y ig हाम्रो कन्स्ट्यान्ट टर्म, ब्राकेट हाल्दा हुन्छ whole bracket. So integration of L square into dx हुन्छ plus 2l x into dx हुन्छ plus integration x square dx हुन्छ र जुन होल अपन 2 छ यसलाई चाहिँ हामी कन्स्ट्यान्ट हुन्छ अगाडि लेख्छौँ। सो माथि अटेन, त्यही भएर हामीले यहाँ लेख्यौँ। सो dy by dx बराबर w upon y ig L भनेको कन्स्ट्यान्ट हो, लेन्थ भनेको कन्स्ट्यान्ट छ, dx को इन्टिग्रेसन भनेको x हुन्छ। सो lx minus x dx को इन्टिग्रेसन भनेको x square by 2 हुन्छ plus w dash 2 y ig छ, 2l भनेको यसमा पनि कन्स्ट्यान्ट हुन्छ। र हाम्रो यहाँ थोरै माथि मिस्टेक भए जस्तो छ, हामीले L minus x को होल स्क्वायरको फर्मुला खोल्दाखेरि यहाँ प्लस गरेका छौँ। सो यो भनेको a minus b को होल स्क्वायरको फर्मुला हो, यहाँ माइनस हुन्छ, माइनस हुन्छ, त्यहाँ माइनस हुन्छ भने यहाँ पनि माइनस हुन्छ। सो एल स्क्वायर dx को इन्टिग्रेसन भनेको एल स्क्वायर कन्स्ट्यान्ट हुन्छ, dx को इन्टिग्रेसन x हुन्छ, माइनस 2l चाहिँ कन्स्ट्यान्ट हो, 2l x into dx को इन्टिग्रेसन चाहिँ हाम्रो x square by 2 हुन्छ, प्लस x square छ भने x square into dx को integration x cube by 3 हुन्छ। इन्टिग्रेसन गर्न त आउँछ सबलाई, सो हामीले म्याथमा पढेकै हो। सो यो चाहिँ हाम्रो र जहिले पनि इन्टिग्रेसनमा लिमिट हुँदैन भने प्लस सी भनेर एउटा कन्स्ट्यान्ट थप्ने गर्छौँ हामी। सो प्लस सी गरेर कन्स्ट्यान्ट थप्छौँ र कन्स्ट्यान्टको भ्याल्यु चाहिँ हामी जहिले पनि इनिसियल कन्डिसन युज गरेर गर्छौँ। When x बराबर 0, x 0 हुन्छ जुन बेला भने, जुन बेला ब्यान्ड हुँदैन, जुन बेला चाहिँ रड ब्यान्ड हुँदैन, x नै 0 छ भने त फिगरमा हेर्न सकिन्छ। सो x 0 हुन्छ भने डिप्रेसन 0 हुन्छ, dy by dx 0 हुन्छ त्यति बेला भने। सो x को ठाउँमा 0 राख्ने हो भने सबै टर्महरू 0 हुन्छ। सो c को भ्याल्यु पनि 0 नै आउँछ, then c बराबर पनि 0 नै आउँछ। Dy by dx पनि 0 छ भने सबै भ्याल्यु 0 हुन्छ। सो हाम्रो इक्वेसन चाहिँ के भन्छ माथिको, dy by dx बराबर y upon w upon y ig lx minus x square by 2 plus w dash upon 2y ig। So L square x 2 2 cancel हुन्छ, minus L x square plus x cube by 3। So अझ एउटा डेरिभेटिभ छ, अझ एकचोटि हामी इन्टिग्रेसन गरेर हेर्छौँ। अगेन इन्टिग्रेटिङ, अब चाहिँ हामी डाइरेक्ट इन्टिग्रेसन गर्छौँ। सो इन्टिग्रेसन गर्ने हो भने सो हामी dy चाहिँ यहाँ राख्छौँ, dx चाहिँ हामी राइट ह्यान्ड साइडमा क्रस मल्टिप्लाई गरेर भेट्छौँ। सो अघि चाहिँ हामीले इन्टिग्रेसन गर्दाखेरि लिमिटको भ्याल्यु राखेका थिएनौँ, त्यही भएर लास्टमा c गरेर इनिसियल कन्डिसन युज गरेर c को भ्याल्यु निकालेका थियौँ। अब चाहिँ हामी इनिसियल कन्डिसन युज गर्छौँ। सो इन्टिग्रेसन y भनेको चाहिँ 0 देखि y सम्म हुन्छ। सो y को भ्याल्यु चाहिँ मिनिमम 0 हुन्छ, म्याक्सिमम y हुन्छ, बराबर w y ig भनेको हाम्रो कन्स्ट्यान्ट टर्म। सो x भनेको पनि हाम्रो डिस्टेन्स हो, म्याक्सिमम मिनिमम डिस्टेन्स भनेको 0, म्याक्सिमम लेन्थ भनेको l हुन्छ। हाम्रो डिस्टेन्स त म्याक्सिमम बिमको म्याक्सिमम लेन्थ भनेको त l हो। सो 0 देखि l सम्म हुन्छ। Lx minus x square by 2 को इन्टिग्रेसन गर्छौँ हामी र यो dx चाहिँ क्रस मल्टिप्लाई गरेर यहाँ आउँछ यसरी, plus w dash upon 2y ig constant integration 0 देखि l L square x minus Lx square plus x cube upon 3 हुन्छ। सो इन्टु dx पनि हुन्छ। सो मैले तल लेखिदिएँ dx पनि हुन्छ। सो हामी dy को इन्टिग्रेसन भनेको y हुन्छ, लिमिट 0 देखि y सम्म बराबर w upon y ig Lx, x को इन्टिग्रेसन भनेको हाम्रो l चाहिँ कन्स्ट्यान्ट हुन्छ, x को integration x square by 2 हुन्छ, माइनस 1 बाई 2 कन्स्ट्यान्ट छँदैछ, x स्क्वायरको इन्टिग्रेसन भनेको x cube upon 3। So यसको लिमिट 0 देखि l सम्म plus w dash upon 2 y ig हाम्रो छँदैछ, l square भनेको कन्स्ट्यान्ट, x को इन्टिग्रेसन भनेको x square by 2 minus L constant, x स्क्वायरको integration भनेको x cube upon 3 plus x cube upon 3 छ भने 1 बाई 3 कन्स्ट्यान्ट, x क्युबको इन्टिग्रेसन भनेको x को पावरमा 4 एउटा बढ्छ अपन 4 आउँछ। सो यसरी चाहिँ हाम्रो इन्टिग्रेसन कम्प्लिट हुन्छ। सो यहाँ चाहिँ हाम्रो लिमिट राख्नु बाँकी छ 0 देखि l सम्म, 0 देखि l सम्म है, थोरै नदेखिन सक्छ। सो 0 राख्यो, upper limit minus lower limit हो, y minus 0 भनेको y नै हुन्छ, equal to w upon y ig। So x को ठाउँमा हामीले l राख्नुपर्छ, 0 त नराखे पनि हुन्छ। So L into L square upon 2 minus 1 by 3 2 जा 6, L cube x क्युबको ठाउँमा l cube हुन्छ, plus w dash upon 2 y ig, L square छँदैछ, x स्क्वायरको ठाउँमा पनि l square हुन्छ अपन 2 माइनस l छँदैछ, x क्युबको ठाउँमा चाहिँ l cube हुन्छ upon 3 plus 3 2 जा सरी 3 4 जा 12 हुन्छ, 1 बाई 12, x को पावरमा 4 छ भने l को पावरमा 4 हुन्छ।
सो यसरी चाहिँ हामीले लिमिट राख्यौँ। सो यति कपी गर्न सकिन्छ। अब चाहिँ हाम्रो डेरिभेसन कम्प्लिट भइसक्यो। सो यसलाई चाहिँ हामी सिम्प्लिफाई गर्ने हो भने स्मल why हो चाहिँ यो भनेको डब्लु अपन यो यङ मोडुलस हो, क्यापिटल why IG छँदैछ, एल इन्टु एल स्क्वायर भनेको L cube upon 2 minus 1 by 6 L cube छँदैछ, plus W dash upon 2 Y IG L square L square भनेको एलको पावरमा 4 upon 2 minus L into L cube भनेको एलको power 4 upon 3 plus L power 4 upon 12 छँदैछ। सो why बराबर डब्लु, यहाँबाट चाहिँ हामी एल, सरी यहाँ पनि क्युब हुन्छ, एल इन्टु एल स्क्वायर छ भने एल क्युब हुन्छ, डब्लु एल क्युब चाहिँ हामी कमन निकाल्छौँ, अपन why IG छँदैछ, एल क्युब चाहिँ हामीले कमन निकाल्यौँ भने यहाँ चाहिँ 1 बाई 2 यहाँ बाँकी रहन्छ र माइनस 1 बाई 6 बाँकी रहन्छ, plus W dash upon 2 Y IG हाम्रो छँदैछ। यहाँबाट चाहिँ हामी एलको पावर 4 कमन लिने हो भने 1 बाई 2 माइनस 1 बाई 3 बाँकी रहन्छ, प्लस 1 बाई 12 बाँकी रहन्छ। सो why बराबर W L cube upon Y IG। So यो भनेको एलसिएम चाहिँ 6 हुन्छ, 3 2 जा 3 माइनस 1 हुन्छ, plus W dash upon 2 YG Y IG L power 4 छ। हामीले 12 कमन निकाल्ने हो भने 6 2 जा 12, 6 माइनस 3 4 जा 12 माइनस 4 र 3 4 जा सरी 12 1 जा 12 हुन्छ, सो प्लस 1। हामीलाई एलसिएम निकाल्न त आउँछ। सो why बराबर W L cube upon Y IG, यो भनेको हाम्रो 3 माइनस 1 भनेको 2 हुन्छ, 2 अपन 6 भनेको 1 बाई 3। हामी अब डाइरेक्ट लेख्नेछौँ, धेरै लामो भइसक्यो। Plus W dash L power 4 upon 2 Y IG, यो भनेको 3 माइनस 4 भनेको 2 हुन्छ, 2 प्लस 1 भनेको 3, 3 अपन 12 भनेको चाहिँ 3 अपन 12 भनेको 1 बाई 4 हुन्छ। सो हामी 1 बाई 4 लेख्नेछौँ डाइरेक्ट। सो why बराबर W L cube upon Y IG, so 3 चाहिँ हामी अगाडि लेख्नेछौँ, 1 बाई 3 यो भयो, प्लस 4 2 जा 8 W dash L power 4 upon 4 2 जा 8 why IG हाम्रो छँदैछ। सो हामीले डेरिभेसन यति छोड्दा पनि हुन्छ, तर हामी अझै थोरै गर्न सक्छौँ। सिन्स डब्लु ड्यास भनेको हाम्रो वेट पर युनिट लेन्थ भनेका थियौँ, weight per unit length into length भनेको टोटल वेट हुन्छ। सो माथि यति गरेर छोड्दा पनि हुन्छ, तर हामी थोरै सिम्पलर फर्ममा लग्नको लागि डब्लु ड्यास भनेको हामीले वेट पर युनिट लेन्थ मानेका थियौँ। डब्लु ड्यास भनेको weight per unit length, so weight per unit length into length भनेको हाम्रो टोटल वेट हुन्छ। सो यति भनेको हाम्रो टोटल वेट हो। यो बराबर हामी डब्लु नट मान्ने हो भने Be the weight of the beam. So यो चाहिँ हामी बिमको कुरा गरिरहेछौँ, बिमको वेटको कुरा गरिरहेछौँ। बिमको वेटको कुरा गर्दाखेरि हामीले डब्लु ड्यास भनेको वेट पर युनिट लेन्थ मानेका थियौँ। Weight per unit length into length भनेको टोटल वेट हुन्छ, जुन चाहिँ अहिले आएर हामीले डब्लु not मान्यौँ। सो डब्लु not मान्ने हो भने वाइ भनेको कति हुन्छ? W L cube upon 3 Y IG छँदैछ, प्लस यहाँ छ डब्लु ड्यास त। अब डब्लु ड्यास इन्टु एल भनेको डब्लु not मान्यौँ भने डब्लु not, अब यहाँ वाइको पावर 4 थियो अनि डब्लु ड्यास इन्टु एल भनेको हामीले डब्लु not मान्यौँ भने एउटा एल कम भइसक्यो, एलको क्युब मात्रै बाँकी रहन्छ, अपन 8 why IG हुन्छ। सो यो बुझिन्छ, यहाँ म रफमा गरेर देखाउँछु। डब्लु ड्यास यो टर्मलाई चाहिँ हामी डब्लु ड्यास एल इन्टु एलको क्युब अपन 8 why IG भनेर मान्न सक्छौँ र यतिलाई चाहिँ हामी डब्लु not मान्ने हो भने L cube upon 8 Y IG बाँकी नै रहन्छ। सो यो भनेको त यस्तै भयो। यो चाहिँ हामीले सिम्पलर फर्ममा लग्नको लागि मात्रै हो। अब हामी यति भइसक्यो भने यहाँ पनि एल क्युब छ, यहाँ पनि एल क्युब छ भने हामी L cube upon 3 Y IG common निकाल्ने हो भने यहाँ के बाँकी रहन्छ? यहाँ डब्लु मात्रै बाँकी रहन्छ, अरू त सबै कमन आइसक्यो, डब्लु मात्रै बाँकी रहन्छ प्लस। सो यो टर्ममा त 3 छैन, तर हामीले 3 कमन निकालिसक्यौँ। 3 छैन, हामीले त 1/3 कमन निकाल्यौँ, तर यहाँ त 1/3 छैन भने 3ले मल्टिप्लाई गर्यो भने बराबर हुन्छ, किनकि यो खोल्ने हो भने यो टर्मले यहाँ मल्टिप्लाई गर्दाखेरि 3 3 क्यान्सल हुन्छ। सो 3 अपन 8 छँदैछ र L cube upon 8, sorry, L cube upon 3 Y IG common आइसक्यो, 3 हामीले थपेर बनायौँ अनि यहाँ के बाँकी रहन्छ? डब्लु not बाँकी रहन्छ। सो यसरी चाहिँ हाम्रो लास्टमा हामी थोरै भाषा लेख्न सक्छौँ। Thus load of beam behaves as increased by 3 by 8 of its total weight, किनकि हामीले फर्स्ट केसमा डेरिभेसन गर्दाखेरि हामीले बिमको वेट चाहिँ इनइफेक्टिभ हुन्छ भनेर मान्दाखेरि चाहिँ हाम्रो यो टर्म चाहिँ आएको थिएन, त्यही भएर यतिले चाहिँ हाम्रो बढ्छ भनेर हामीले मानेको मात्रै हो। सो यो लेक्चरमा हामी यति नै गर्नेछौँ र नेक्स्ट लेक्चरमा चाहिँ हामी क्यान्टिलिभरको थर्ड केस गर्नेछौँ। So thank you for watching, see you in next video.